आएको हो। ल हामी अब यस्तो है त, क्वेसन एन्सर डिस्कसन क्लास चाहिँ कस्तो हुन्छ भने अब तपाईँले अहिले कसरी पढिराख्नु भएको छ, पहिला पनि चलाउँथ्यौँ क्या। पहिला चाहिँ मैले नै स्टार्ट गरेको थिएँ एक दुई वर्ष अगाडि, अलिअलि बिजी बिजी भएर त्यहाँ बिचमा एक दुई वर्षपछि खासै मैले यो यसमा पढाएको थिइनँ। अनि त्यति बेला चाहिँ सब्जेक्टिभ छुट्टै, अब्जेक्टिभ एमसिक्यूहरू चाहिँ सँगसँगै भनौँ न, त्यसरी टपिक वाइज गराएको थिएँ। कतिवटा सब्जेक्ट भयो तपाईँहरूको भन्नु त? अनम्युट भन्नुभएको छ। ओके, एकैछिन ल म हेर्छु कहाँ छ त्यहाँ अनम्युट गर्न मिल्ने। यो पुरै अपडेटै नयाँ आएको रहेछ, एकैछिन है त। मूल चेक गर्नु त भयो कि अनम्युट गर्न मिल्यो होइन?
हजुर सर।
ल
भयो सर।
मिल्यो सर, मिल्यो।
सकेको कुनै सब्जेक्ट छैन, स्टार्ट भएको दुईवटा भयो, दुईवटा भयो भन्नुभएको छ।
कि वाटर सप्लाई क्लास सकिया हो र सर?
सर आज
सकेला नि, बिहान बेलुका क्लास भइरहन्छ। अब यो एकै दिनमा दुई तिनवटा सब्जेक्ट पनि सुरु हुन्छ, त्यो तपाईँले चिन्ता लिनु पर्दैन। आज अब हामी अब यस्तो छ है, फर्स्टमा के बुझ्नु भने यहाँनिर पढेर यहीँनिर पढेको कुराहरू लोकसेवामा आउँदैन फर्स्टमा है। कसैले त्यसरी यहीँनिर पढेको कुरा लोकसेवामा आउँछ भनेर पढाइरहेको छ भने त्यो रङ हो। यहाँनिर पढाएको कुरा लोकसेवामा आउने होइन। अब यहाँनिर जो कन्फ्युजन कुराहरू बुकमा क्वेसनहरू कुनै क्वेसनहरू रङ छन् भने कसरी लेख्ने, यो क्वेसनको एन्सर यसरी हुन्छ भनेर हामी डिस्कस गर्छौँ है त। फर्स्टमा लोकसेवामा जस्तो क्वेसन पनि आइदिन सक्छ, एकदमै सजिलो, एकदमै गाह्रो र एकदमै मिडल जस्तो क्वेसन पनि आउँछ, जुनसुकै लेभलको क्वेसन पनि सोधिरहेको छ, सब्जेक्टिभमा पनि अब्जेक्टिभमा पनि। यसमा तपाईँहरूले ख्याल गर्नु होला। ल अब यसमा धेरै नै छ एमसिक्यूहरू कति छ सर्वेमा। अब यसमा पनि टपिक वाइज अब कुन कुन अलिकति इम्पोर्टेन्ट छ, मेन सोध्न सक्ने कुराहरू कुन कुन छ, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ है त।
सर। हेलो सर।
हजुर भन्नु त,
सर, यो कुन क्लास हो सर?
यो तपाईँ कुन क्लास भनेर जोइन गर्नुभएको? कमान्डो त होला नि, कमान्डै हो क्यारे होइन र?
हाई क्रेडिट सर। कमान्डै क्लास हो।
कमान्डो आज हाम्रो वाटर सप्लाई हुनुपर्ने होइन र?
कमान्डो नै होला। ल कुन हुनुपर्ने कुन हुनुपर्ने भन्दा पनि यो पढौँ हामी। वाटर सप्लाई हाम्रो नवीन सरले पढाइराख्नु भएको थियो, के बिरामी कि कता हस्पिटल जानुभयो कि कता भन्ने सुनेको थिएँ, अनि अलि नभ्याएर भोलि बिहान पढाउनुहुन्छ है त। तपाईँहरूको टेन्सन नगर्नुहोस्, भइ नै हाल्छ, एक दुई दिन तलमाथि भए केही पनि हुँदैन। ल ओके, अब हामी हेर्नु त सुरु गरौँ।
सर, यो क्लास फर्स्ट क्लास हो सर।
अब यहाँबाट जस्तै तपाईँहरू सबैजनाले सिलेबस हेर्नुभएको होला सर्वेको। अब सर्वेमा के छ त भन्दा सुरुमा इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनबाट आउन सक्ने कुराहरू हामी त्यो टपिकमा के के छ त्यो टपिकबाट चाहिँ अब कस्तो कस्तो कुराहरू चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले हेरौँ। सुरुमा तपाईँलाई यो क्वेसन सबैलाई थाहा नै छ होला, सोध्ने चाहिँ हेर्नु ल, म लेख्छु the first step of surveying is slash R भने मैले अप्सन एमा फर्स्ट स्टेप भनेको हाम्रो म्याप स्टडी हो कि, अप्सन बीमा रेकनाइजेन्सी। अब तपाईँहरूलाई लोकसेवाले के गरिदिन्छ त, यसको ठाउँमा आरइसिसिई रेकी पनि भन्छ। कहिलेकाहीँ तपाईँहरूको यसलाई फिल्ड भिजिट सर्वे भनेर पनि सोधिरहेको छ, फिल्ड भिजिट सर्वे, अथवा तपाईँहरूलाई यसैलाई कहिलेकाहीँ वाक ओभर सर्वे भनेर पनि सोधेको पाइन्छ। एउटै हो यो, जे भन्नुहोस् तपाईँहरूले।
अब्जेक्टिभलाई फोकस गरौँ सर।
म्युट राख्नुहोस् प्लिज सबैजना। सी नम्बरमा
के हो?
प्रिलिमिनरी सर्वे, डी नम्बरमा डिटेल सर्वे। यो लोकसेवामा धेरै ठाउँमा सोधेको क्वेसन हो। र यसलाई अब कहिलेकाहीँ लोकसेवाले लोकेसन सर्वे भनेर सोध्यो भने पनि अचम्म नमान्ने, डिटेल सर्वे भन्नु र लोकेसन सर्वे भन्नु उस्ता उस्तै हो। लोकेसन सर्वे एकदमै सजिलो, सबैजनाले के भन्नुहुन्छ त्यसको एन्सर म्याप स्टडी भन्नुहुन्छ हो।
हजुर सर।
ल त्यसो भए एउटा अर्को क्वेसन लेखौँ same, the first step of traversing, first step of traversing, first step of traversing is अथवा आर। अप्सन एमा माथि जे लेख्नुभएको छ त्यही म्याप स्टडी, अप्सन बीमा रेक्की, अप्सन सीमा प्रिलिमिनरी सर्वे र अप्सन डीमा डिटेल सर्वे। ल अब यसको पनि तपाईँले म्याप स्टडी भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्ने मात्रै हो। क्वेसन चाहिँ हेर्दाखेरि दुइटै उस्ता उस्तै जस्तो देखिन्छ।
के हुन्छ?
यहाँ हाम्रो ट्राभर्सिङ सोधिरहेको छु मैले, यहाँ चाहिँ सर्वे छ। ल यो दुइटैको एन्सर एकचोटि च्याट गर्दा पनि हुन्छ ल सबैजनाले।
वानको ए, टूको बी सर।
वानको ए,
वानको ए टूको बी भन्नुभएको छ, अप्सन चाहिँ सेम हो है त, यो अप्सन सेम नै हो।
सर वानको बी अनि टूको ए।
वानको बी, टूको सी होला।
वानको ए नै हुन्छ।
टूको ए होला।
वानको ए, टूको बी।
वानको ए हुन्छ।
वानको ए, टूको बी।
वानको ए टूको बी नै होला सर।
ऊ त डी हुन्छ होला सर।
सर्वे गर्दा त म्याप स्टडी गर्नु पऱ्यो।
वानको ए टूको बी भन्नुभएको छ, यसको एन्सर चाहिँ के हो त भन्दा
सर्वे।
तपाईँहरूले अब यो सर्वे भनेको त सबैलाई थाहा छ, बनाउने चाहिँ के हो त, सर्वे किन गर्छौँ, म्याप स्टडीको लागि गर्छौँ। फर्स्टमा चाहिँ हामीले के गर्छौँ त, सर्वेमा म्याप स्टडी गर्छौँ, यसको एन्सर ए भयो। अनि त्यसपछि तपाईँहरूले अब त्यो ट्राभर्सिङमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, रेकी गर्नुहुन्छ अथवा फिल्ड भिजिट गर्नुहुन्छ अथवा तपाईँले वाक ओभर सर्वे जेसुकै पनि भन्ला। यसमा तपाईँले के कुरा चाहिँ म्युट राख्नु सबैजनाले के बुझ्नु पऱ्यो भने फरक छ क्या। सर्वे भन्यो भने सर्वे चाहिँ तपाईँले के को लागि गर्नुहुन्छ त, हेर्नु त, यो सर्वे भनेर भन्छ भने यो चाहिँ तपाईँले जस्तै हाइवे बनाउनुहुन्छ। ल मानौँ एउटा अलाइनमेन्ट बनाउँदैछौँ भने हामीले यो अलाइनमेन्ट, हाइवे हाइवे अलाइनमेन्ट बनाउँदाखेरि तपाईँले कहिले पनि सुरुमा के गर्नुहुन्छ त? सिधै ग्राउन्डमा गएर सर्वे गर्नुहुन्न। तपाईँहरूले के गर्नुहुन्छ त? सुरुमा त्यो ठाउँको म्याप कस्तो छ त, म्याप स्टडी गर्नुहुन्छ। अनि what are the step of road alignment अथवा what are the state of road survey भनेर तपाईँलाई क्वेसन सोधिरहेको छ। त्यो 5 मार्क्समा, 3 मार्क्समा, 2 मार्क्समा सोधिरहने क्वेसन हो त्यो सब्जेक्टिभमा चाहिँ हो। त्यसमा तपाईँले एक कुरा लेख्नुहुन्छ। सुरुमा अलाइनमेन्ट फिक्स गर्नुभन्दा पहिला सुरुमा हामीले के गर्ने? म्याप स्टडी गर्ने। त्यो कन्ट्रोल म्याप होला, टोपोग्राफिकल म्याप होला, जुनसुकै भए पनि हामीले के त दुइटै टोपोग्राफिकल म्याप पनि स्टडी गर्छौँ र कन्ट्रोल म्याप पनि स्टडी गर्छौँ। ओके, म्याप स्टडी गर्छौँ। अब म्याप स्टडी गरिसकेपछि हामी के गर्छौँ त? रेकी गर्छौँ, फिल्डमा जान्छौँ। त्यसपछि चाहिँ हामीले गरेको अथवा हामीले स्टडी गरेको म्याप अनुसार फिल्ड छ कि छैन त भनेर हामी के गर्छौँ? फिल्डमा जान्छौँ। त्यसपछि के गर्छौँ त? Preliminary survey, data collection. Preliminary भनेको के हो त? हाम्रो डाटा कलेक्सन गर्छौँ। डाटा कलेक्सन गरिसकेपछि फाइनली हामी के गर्छौँ त? त्यो अलाइनमेन्टलाई लोकेट गर्छौँ, लोकेसन सर्वे अथवा डिटेल सर्वे भनेर हामीले यसरी हाइवे अलाइनमेन्ट जुनसुकै पनि सिभिल इन्जिनियरिङ प्रोजेक्ट हामीले के गरेको हुन्छौँ त? यसरी अगाडि गरिरहेको हुन्छौँ फर्स्टमा। अब तपाईँहरूले हेर्नु, यो कसले बनायो मानौँ? Road designer. यहाँनिर एउटा के छ त? यो रोड डिजाइनर छ, रोड डिजाइनर छ होइन त। अब यो रोड डिजाइनरले के गरिरहेको छ त? म्याप स्टडी गरिरहेको छ। यसको रोड डिजाइनरको हातमा के छ? म्याप छ नि। यसको हातमा भएको म्याप चाहिँ केबाट बन्ने हो त? सर्वेयरले बनाउने हो नि त। हो, यो म्याप बनाउनुको लागि फेरि के गर्नु पऱ्यो? सुरुमा ट्राभर्सिङ गर्नुपर्छ क्या। हो, सुरुमा के गर्नु पर्यो? ट्राभर्सिङ गर्नु पऱ्यो। ट्राभर्सिङ भनेको तपाईँले कलेजमा गरेको पेगहरू गाडेर अथवा तपाईँ सर्वे क्याम्पमा गर्नुभएको छ, 10वटा स्टेसन, 5वटा स्टेसन, 4वटा स्टेसन लिएर के गर्नुभएको छ? म्याप बनाउनु भएको छ। हो, ट्राभर्सिङ किन गर्छौँ? म्याप बनाउनुको लागि। भनेपछि ट्राभर्सिङ गर्नुभन्दा पहिला तपाईँले के गर्नुहुन्छ? कहाँ कहाँ पेग गाड्ने, त्यो डिस्टेन्स कति हुनुपर्छ भने पहिला तपाईँले रेकी गर्नुहुन्छ नि त। हो, त्यही भएर ट्राभर्सिङ सोध्यो भने रेकी गर्ने, सर्वे सोध्यो भने म्याप स्टडीमा टिक लाउनु पऱ्यो। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। ल, अब तपाईँहरूको यहाँनिर यो क्वेसन हेर्नु ल, म त्यहाँ क्वेसनै बनाउँदिनँ, एउटा question simple. The main purpose of surveying भनेपछि के टिक लाउनुहुन्छ? The main
map prepare.
हो, मेन पर्पोज अफ सर्भेइङ। यो क्वेसन लेखे पनि हुन्छ, सोधिरहेको छु यो चाहिँ। The main purpose of surveying is to prepare, is to prepare. अब अप्सन हेरौँ है त। सरी, एमा म्याप, बीमा प्लान, सीमा बोथ। ल यसरी आयो, डीमा नन। अब के गर्नुहुन्छ त तपाईँहरूले भन्नु त ल? बोथ टिक लाउनुहुन्छ कि ए टिक लाउनुहुन्छ?
Option C.
ए नै टिक लाउँछौँ, सी ए नै टिक, प्लान भनेको यसैमा आइहाल्छ ल।
प्लान म्याप एउटै न।
अब त्यसपछि इन्ट्रोडक्सनबाट अब यस्तै यस्तै कुराहरू आउँछ। अब तपाईँले अरू हेर्नुहुन्छ भने यसमा चाहिँ
सर यो डिस्क्रिपेन्सीवाला, प्रिसिसन इरोर, एकुरेसीवाला नि गराइदिनु न।
ल ओके, म त्यो पनि गराउँछु। अब अरू हेर्नु, अरू क्वेसन कसरी यहाँबाट। अब यो चाहिँ इन्ट्रोडक्सनबाट भयो। अब क्लासिफिकेसनबाट हामीले टोपोग्राफिकल सर्वे कति बेला गर्छौँ भनेपछि तपाईँहरूको माइन्डमा के आउनु पऱ्यो त? हाम्रो नेचुरल फिचर्स र आर्टिफिसियल फिचर्स आउनु पऱ्यो है। मैले त्यहाँनिर लेखेन हेर्नु, ठिक छ। अनि क्याडेस्ट्रल भनेपछि तपाईँको प्रपर्टी लाइनहरू, बाउन्ड्री लाइनहरू माइन्डमा आउनै पऱ्यो क्या। त्यहाँनिर चाहिँ टोपोग्राफिकल म्याप अथवा टोपोग्राफिकल सर्वे के का लागि गर्छौँ भन्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ नेचुरल फिचर्स र आर्टिफिसियल फिचर्सको म्याप प्रिपेयर गर्नको लागि हामीले टोपोग्राफिकल म्याप सर्वे गर्छौँ भन्ने कुरा तपाईँहरूको माइन्डमा आउनु पऱ्यो। त्यसै गरी क्याडेस्ट्रल भनेको कुनै पनि ठाउँको जग्गाको नापी नक्सा छुट्याउनु पऱ्यो भने, देशको सिमाना छुट्याउनु पऱ्यो भने, नगरपालिकाको बाउन्ड्री छुट्याउनु पऱ्यो अथवा प्रदेशको बाउन्ड्री छुट्याउनु पऱ्यो भने त्यति बेला हामीले क्याडेस्ट्रल सर्वेबाट गर्छौँ। हो, त्यहाँनिर एउटा क्वेसन हेर्नु, एकदम सजिलो क्वेसन चाहिँ क्याडेस्ट्रल सर्वेबाट के क्वेसन सोध्छ भने जस्तै यो ड्रइङको क्वेसन भने पनि भन्नुहोस् तपाईँहरूले, सर्वेको क्वेसन भने पनि भन्नुहोस्, पाँचौँ लेभलमा सोधेर रिसेन्टली बागमती प्रदेशमा सोधेको थियो, which of the following is smallest, which of the following is smallest unit, which of the following is smallest unit. Option एमा स्मलेस्ट युनिट भन्दा स्केल भन्नुहोस् तपाईँहरूलाई, त्यो युनिटको म पछि कुरा गर्छु। अप्सन एमा 1 सेन्टिमिटर बराबर 25 किलोमिटर, अप्सन बीमा 1:25,000, अप्सन सीमा यसलाई यसो गरौँ ल, 250 किलोमिटर बनाउनुहोस्, 1:25, 1 2 3 4 0, 2,50,000। र डीमा चाहिँ छ 1:25को पछाडि 1 2 3 4 5 6 0 3 2 करोड 50 लाख, 1 2 3 5 0 बनाऊ। हेर्नु त 1 2 3 4 5 0। ल अब यसको एन्सरमा 2,50,000 बनाऊ, यहाँ 25,000।
डी।
ल भन्नु त, which of the following
sir option number A हुन्छ।
सोधिरहेको छ यो। पहिला ख्याल गर्नु ल, यहाँनिर चाहिँ चारवटा जिरो छ, सरी यहाँ पाँचवटा जिरो छ, यहाँ चारवटा जिरो छ, यहाँ तिनवटा जिरो छ।
एमा चाहिँ पाँचवटा हुन्छ।
एमा छवटा
अप्सन नम्बर ए हुन्छ।
तल दिएका मध्ये सबैभन्दा सानो स्केल कुन हो भनेर यसरी क्वेसन सोधिरहेको पाइन्छ तपाईँहरूलाई चाहिँ।
ए।
ए नै हो।
जसले जसले यहाँनिर डी भन्नुभएको छ नि, डी भन्ने जति उहाँहरू सबैजना 100% रङ।
ए हो सी।
यसको एन्सर के हो त? ए आउँछ होला। ल हेर्नु ल, कसरी आउँछ भने तपाईँले के छ त हेर्नु त, 1 सेन्टी रेड देखिन्छ ल, गर्छु। जस्तै 1 सेन्टिमिटर बराबर यसलाई कन्भर्ट गर्नु पऱ्यो नि त, तपाईँ 250 किलोमिटर भनेको यसलाई पनि आरएफमा कन्भर्ट गर्नु पऱ्यो फर्स्टमा। 1 सेन्टिमिटर बाई 250 किलोमिटर, यो र यो भन्नु एउटै हो, हो नि होइन? अब के गर्नु पऱ्यो त, तलमाथि युनिट सेम बनाउनु पऱ्यो। रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको के हो त, यसलाई माथिकोलाई न्युमिनेटर भन्छौँ, तलकोलाई डिनोमिनेटर भन्छौँ। न्युमिनेटर र डिनोमिनेटरमा के हुनु पऱ्यो, त्यो युनिट चाहिँ सेम हुनु पऱ्यो तपाईँहरूको, हो। युनिट सेम भयो भनेपछि पहिला युनिट सेम हुनु पऱ्यो प्लस न्युमिनेटरमा 1 हुनु पऱ्यो, हो। त्यसलाई हामी के भन्छौँ त, रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छौँ। अब अहिले माथि त 1 छ, यसलाई प्रब्लम छैन। अब यो र युनिट सेम बनाउनु पऱ्यो, किलोमिटरलाई सिएममा लान सजिलो होला अथवा सिएमलाई किलोमिटरमा लाग्दा पनि हुन्छ। 1 सेन्टिमिटर माथि छ भने 250 किलोमिटरलाई मिटरमा लान मैले 100ले 1000ले मल्टिप्लाई गरेँ, यो मिटरलाई सिएममा लान 100ले मल्टिप्लाई गरेँ, यो मिटरमा गयो, यो सिएममा गयो, सेन्टिमिटर सेन्टिमिटर। अब हेर्नु त 1:25को पछाडि 1 2 3 4 5 6 0, 1 2 3 4 5 6 0 भनेपछि पक्कै पनि सानो के भयो त हाम्रो अप्सन नम्बर ए भयो। हो, त्यही भएर हतार हतारमा टिक लगाइ नहाल्ने, ठिक छ। एउटा हेरौँ ल, एउटा यो भर्खरै अस्ति रिसेन्टली 2082मै सोधेको थियो, यो चाहिँ सेभेन्थ लेभललाई सोधे, एकदमै सजिलो क्वेसन सोधेको थियो। यहीँनिर स्केलबाट चाहिँ सङ्घमा सोधेको थियो, अस्ति रिसेन्ट इक्जाम भएको थियो। के सोधेको थियो भने the ratio mute राख्नुहोस्, the ratio of dimension on paper to actual dimension is called as। हेर्नु ल, अलिकति कन्फ्युजन थियो क्या। अप्सन एमा स्केल, अप्सन बीमा रिप्रेजेन्टेटिभ फ्र्याक्सन, रिप्रेजेन्टेटिभ, मलाई स्पेलिङ नबुझ्यो भन्नुहोस् है, REPRESENTATIV representative fraction. C नम्बरमा SHRINKAGE shrinkage, RATIO shrinkage ratio, र डीमा नन अफ the above. ल भन्नु त यसको एन्सर कुन हुन्छ?
Scale.
B.
Ratio of dimension on paper to the actual dimension is called scale, representative fraction, shrinkage ratio, none of the above.
B B.
अलिकति तपाईँहरूले यसमा
आरएफ हुन्छ सर।
अलि अझै लाउनुहोस्, अझै एकचोटि अझै सोच्नुहोस्। यो यस्तो कुरामा तपाईँले इक्जाममा एमसिक्यूहरू कुन?
के हुन्छ कि सर? सी।
म सी भन्नुभयो भने तपाईँको पढाइ चाहिँ म तपाईँलाई आउट अफ 10 चाहिँ म तपाईँहरूको जम्मा 2 मात्र रेटिङ गर्छु है, जसले एन्सर सी भनिराख्नु भएको छ, जम्मा 2।
बी हुन्छ, बी।
ल तपाईँहरूले म्याक्सिममले आरएफ भन्नुभयो नि होइन, यो त यो र यो त होइन, यसमा कसैमा शङ्का छैन। यस्तो बेलामा कन्फ्युजन भयो भने एकचोटि के गर्ने त, एकचोटि रोकिएर मजाले सोचेर मात्रै एन्सर टिक लाउनु होला। यसमा सुरुमा हेर्दाखेरि आरएफ जस्तो देखिन्छ, हेर्नु है, आरएफ जस्तो देखिन्छ, यहाँनिर रेसियो सोध्यो प्लस हुन चाहिँ यो स्केलको पुरै यो डिफिनेसनै चिप्काइदिएको छ, त्यो अनुसार कसैले यो स्केलको डिफिनेसन याद गरेको छ भने उसले त टिक होला होइन। तर रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा चाहिँ के हुन्छ त भन्दा 1 डिभाइडेड बाई जस्तै 25,000 भयो नि त, 25,000 भयो हो। तपाईँहरूको 1 यो भनेको के हो त, पेपरकै हो, यो भनेको फिल्डकै हो, 100% यही नै हो। तर हामीले यो क्वेसनले चाहिँ केमा आएको त भन्दा स्केलको डिफिनेसनै क्वेसनमा दिइरहेको छ क्या। यदि बोथ भएको भए हामी 100% बोथै लाउँथ्यौँ कि यहाँनिर चाहिँ एउटा छान्नु पर्दाखेरि चाहिँ हामी के त स्केलको लाउँछौँ, किनकि रिप्रेजेन्टेटिभ फ्र्याक्सनको माथि 1 हुनुपर्छ, युनिट सेम हुनुपर्छ। तर स्केलमा यहाँनिर के छ त हेर्नु त, स्केल चाहिँ जस्तो पनि हुनसक्छ नि त होइन, 1 सेन्टिमिटर बराबर 25 किलोमिटरमा लेख्यौँ हामीले, अथवा 1 डिभाइडेड बाई 250 यसरी पनि लेख्न सक्छौँ।
यस्तो क्वेसनमा यो दुईवटै अप्सन नदेला कि सर कस्तो हो?
यो लोकसेवामा सोधेको क्वेसन हो, नदेला भन्ने होइन। तपाईँलाई सेभेन्थ लेभललाई सोधेको थियो, हेर्दाखेरि एकदमै सजिलो छ तर एकदमै कन्फ्युजन क्वेसन हो है त यो। रिसेन्टली 2082 इक्जाममा सोधेको थियो। हजुर,
फर्स्ट प्रायोरिटी स्केललाई दिने।
स्केललाई नै दिने हो, एन्सर स्केल हो क्या यसको चाहिँ। ल अब बोथ भएपछि बोथै टिक लाउनुपर्छ तपाईँहरूले हो, यहीँनिर यस्तै क्वेसनहरूबाट कम्पिटिसन गराउने हो क्या। अब के हुन्छ त भन्दाखेरि अब कतिपयले बी टिक लगाइदिन्छन्, कतिपयले टिक लगाइदिन्छन्, नलेज नपुगेर त होइन। हेर्नु अलिकति सोचेर अलिकति डिपमा पढ्नुको रिजन चाहिँ यहाँनिर चाहिँ अलिकति तपाईँलाई प्रफिट हुन्छ है त। ल हामी कहाँ थियौँ भने इन्ट्रोडक्सनमा थियौँ, त्यसपछि क्लासिफिकेसन। अब हेर्नु ल, प्रिन्सिपलमा एउटा क्वेसन लेखेँ ल मैले, the main principle of surveying, the main principle of surveying is. अब ई स्ल्यास are भन्नु चाहिँ के हो त भनेपछि एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ भनेर चाहिँ मजाले माथि नै भने हुन्छ। अप्सन एमा working from part to whole, option बीमा चाहिँ location of any point from two control point, from two control points, Seema independent check, डीमा consistency, consistency of spelling नबुझे भन्नुहोस्, तपाईँहरूले अलिकति ट्यालेन्टेड हुनुहुन्छ भनेर मैले यस्तो घुमाइदिइरहेको छु। यो चाहिँ यतिचोटि सोध्यो कि होइन, मैले यहाँनिर अब इयर लेख्न थालेँ भनेपछि अट्दैन बोर्डमा, त्यति टाइम सोधिसकेको क्वेसन हो। ठ्याक्क यही जे ल्याङ्ग्वेज छ त्यही डिट्टो चाहिँ 2081 फोर्थ लेभलमा कोशी प्रदेशमा सोधेको थियो है त्यो क्वेसन चाहिँ। ल नभए त अरू ठाउँमा त कति सोध्यो सोध्यो।
बी होइन,
बी
बी नै हुन्छ।
बी हुन्छ, अप्सन बी।
बी नै हुन्छ।
बी नै हो त, 100% बी नै हो त, बी हो कि ए होला नि होइन र? कस्तो बी होला तपाईँहरूको?
होइन, बी हो।
ओके ठिक छ। ल यो क्वेसन कसैलाई नआएर होइन क्या, यो सबैलाई आउँछ। अनि म्याक्सिममले चाहिँ के गरिदिन्छन् भनेपछि होइन, तपाईँहरूको यसरी सोध्छ क्या, यहीलाई चाहिँ ल्याङ्ग्वेज अप्सन एमा होल टु पार्ट भन्छ, हेर्नु है त, अप्सन एमा होल टु पार्ट भन्छ। तपाईँले लोकसेवाको क्वेसन सेटमा हेर्नु भने 90% क्वेसन सेटमा यो क्वेसन देख्नुहुन्छ कि तपाईँहरूले चाहिँ। अनि अप्सन बीमा चाहिँ पार्ट टु होल भन्छ, पार्ट टु होल भन्छ।
हो, यो भन्दाखेरि चाहिँ मजाले सबैजनाले होल टु पार्टमा टिक लाउँछन् र क्वेसनको एन्सर पनि राइट हुन्छ क्या। अब तर क्वेसनमा चाहिँ एउटा मात्रै जुन अब पार्ट टु होल भयो नि, होल टु पार्ट भए पनि एउटा मात्रै छ भने म्याक्सिममले चाहिँ ए पार्ट टु होल सोधेको छैन, पक्कै पनि यही होला भनेर आँखा चिम्लेर वर्किङ फ्रम धेरै नसोची वर्किङ फ्रम पार्ट टु होलमा टिक लाउँछन् क्या म्याक्सिममले चाहिँ। यो गर्नु भएन है, जसरी जहाँबाट पनि क्वेसन घुमाइदिन्छ, त्यही भएर पार्ट टु होल छ नि त यहाँ मजाले अप्सन पनि पढ्ने यहाँनिर, त्यही भएर यो होइन बी, ठिक छ।
होल टु पार्ट भइदिएको भए
सर सी र डी पनि त हो त?
हो, सी र डी पनि हो, यसमा सी र डी पनि, यसमा कुनै शङ्का छैन। तर यिनीहरू चाहिँ माइनर प्रिन्सिपल हुन्, दुईवटा चाहिँ के त major principle, whole to part. Whole to part र यो सँगै हाल्दैन, यदि हाल्यो भने अप्सन ए टिक लाउने, working from whole to part, ठिक छ। तपाईँको होल टु पार्ट र त्यो सँगै हजुर,
दिन्छ होला नि सर? बोथ अफ एबभ पनि दिन्छ होला।
बोथ दियो भने त बोथै टिक लाउने, बोथ दिएन भने उयो जहिले पनि वर्किङ फ्रम होल टु पार्टमा चाहिँ टिक लाउने, त्यो छैन भने पक्कै पनि यो। अब यहाँनिर हेर्नु ल, एउटा चाहिँ के ख्याल गर्नु पऱ्यो भने मैले यो अब
होल टु पार्ट भयो भने होल टु पार्ट हुन्छ नि।
हजुर,
अप्सन एमा होल टु पार्ट भयो भने होल टु पार्टै हुन्छ नि।
मैले पनि त्यही भने नि होइन र, त्यही नै हो। जस्तै principle of surveying, principle of surveying भनेर एक नम्बरमा वर्किङ फ्रम पार्ट टू होललाई मैले के भनेर working from whole to part, यो तपाईँलाई सब्जेक्टिभमा त यो कति ठाउँमा सोधेको छ, एकदम इम्पोर्टेन्ट छ सब्जेक्टिभमा हेर्नु। अनि दुई नम्बरमा यो भइगयो, तिन नम्बरमा यो, चार नम्बरमा यो, 5 मार्क्समा कहिले काहीँ सोध्यो भने accuracy and economy, accuracy र इकोनोमी पनि हुन्छ यसमा, यो पनि थपिदिने। र मैले मेन भन्न खोजेको के हो त भन्दा यहाँनिर यो दुईवटा मेजर प्रिन्सिपल हो, ओके, यो दुईवटा चाहिँ मेजर प्रिन्सिपल हो, यो तिनवटा चाहिँ के हो त माइनर प्रिन्सिपल हो, माइनर प्रिन्सिपल। ओहो के भएछ त्यो, मेजर प्रिन्सिपल र माइनर, यो चाहिँ के छ त मेजर भइगयो, यो चाहिँ के हो त हाम्रो माइनर
प्रिन्सिपल। सोधेपछि कति लेख्ने छ त्यो? त्यसले लेख्ने कि
यो पोइन्ट 5 मार्क्समा सोध्यो भने यो पनि लेख्ने, यो पनि लेख्ने, यो पनि लेख्ने, यो पनि लेख्ने, यिनीहरूको एक्सप्लेनेसन लेख्ने। अब यस्तो हो क्या, तपाईँहरूले चाहिँ कहाँनिर चाहिँ रङ गर्नुहुन्छ भने वर्किङ फ्रम होल टु पार्टको एक्सप्लेनेसन चाहिँ धेरै लेख्नुहुन्छ, अरूको चाहिँ छुट्छ क्या पछि, सबैको बराबर लेख्ने। यस्तो केसमा चाहिँ सबैको एक्सप्लेनेसन बराबर लेख्ने, एकुरेसी एन्ड इकोनोमीको नलेख्दा पनि हुन्छ। यदि कसैले 5 देखि 7 मिनटमा चारवटाकै एक्सप्लेन गरिसक्छ भने एकुरेसी एन्ड इकोनोमी पनि लेख्ने होइन, 5 देखि 7 मिनटमा सकिँदैन, 5 मार्क्समा सोधेको छ भने चाहिँ यो लिस्ट मात्र गरिदिँदा हुन्छ, नलेख्दा पनि हुन्छ। जस्ट म लिस्ट मात्र गरिदिन्छु।
सेकेन्ड पोइन्टको त्यो ड्रइङहरू बनाउँदा कति इफेक्ट होला?
ड्रइङ बनाउने नै ड्रइङ हो, त्यसमा टाइम छैन भने तपाईँले ड्रइङ बनाएर नै बनाउँदा हुन्छ, इफेक्टिभ नै हुन्छ त्यहाँनिर। तर यो एकदम ऊ छ ल, क्वेसन चाहिँ तपाईँले ख्याल गर्नु होला, इम्पोर्टेन्ट हो प्रिन्सिपल अफ सर्वे चाहिँ रिसेन्टली पनि सोधिरहेको थियो।
सर
हजुर भन्नु न।
सर एकछिन अगाडिदेखि देखाइदिनु न, स्क्रिनसट लग्नुपर्ने छ।
लास्टमा लग्दा हुँदैन?
भर्खरै जुन बाबा सर एकछिन देखाइदिनु भनेको।
पछि रेकर्डेड भिडियो हेर्ने हो साथी।
ल
सर त्यो ड्रइङ नबनाउँदाखेरि कस्तो के हुन्छ?
ड्रइङ नबनाउँदाखेरि तपाईँहरूले ड्रइङ चाहियो क्या, तपाईँले भात र दाल मात्र खानु र भात दाल तरकारी खानु चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, कति मिठो लाग्छ हाम्रो मुखमा चाहिँ। हो, तरकारी भने ड्रइङ हो, यदि क्वेसनमा ड्रइङ छ भने खानै पऱ्यो क्या, लेख्नै पऱ्यो ड्रइङ चाहिँ। लाइभ नगरौँ कि भन्ने।
Location of point by measurement to control point छ के सर त्यसमा ड्रइङ।
लिम्बू आएको? लिम्बू सर आए? आउँदैन नि क्या? ल ल ल ओके, ल हेर्नु त। अब यस्तो क्या, म के भन्दैछु भने ड्रइङले चाहिँ तपाईँले कलेजमै पढ्दाखेरि पनि थाहा पाउनुभयो होला नि, ड्रइङले धेरै इफेक्ट पर्छ क्या। तपाईँहरूको ड्रइङ छ, म त के भन्छु टाइम छैन भने लेख्न, ल्याङ्ग्वेज लेख्न छोडेर पनि ड्रइङ बनाउनु पर्छ। हेर्नु मैले यत्रो लोकसेवामा यति धेरै ठाउँमा इक्जाम दिएको, धेरै ठाउँमा नै, जस्तै 7-8 ठाउँमा नै दिएर 7-8 ठाउँमा नाम निकालेको होइन, त्यहाँ थाहा भयो नि त कसरी लेख्दाखेरि के हुन्छ भनेर। म्याक्सिमम् ठाउँमा चाहिँ म त्यो ऊभन्दा पनि फिगर बनाउन रुचाउँछु क्या, त्यो भएपछि तपाईँहरूको मार्क्स आउँछ ड्रइङबाट चाहिँ।
यो location of point by measurement sir
क्यानको
हजुर
ड्रइङ बनाउँदाखेरि कन्डिसन 1 कन्डिसन 2 भनेर यो धेरै लेख्नुपर्छ नि त।
धेरै लेख्नु पर्दैन, कन्डिसन 1 कन्डिसन 2 भनेर थोरै थोरै लेख्नु न। जस्तै कन्डिसन, जस्तै तपाईँले दुईवटा पोइन्टको सहायताबाट एउटा नयाँ पोइन्ट इन्सर्ट गर्यो भन्नुहोस्, त्यसपछि दुईवटा पोइन्टको बिचमा एउटा नयाँ पोइन्ट, दुईवटा पोइन्टको बिचमा नयाँ पोइन्ट इन्सर्ट गरेर हामीले पर्पेन्डिकुलर डिस्टेन्स लेफ्ट र राइट यति मिटर एक्सटेन्ड गऱ्यौँ भन्नुहोस्।
सर क्यानको सिलेबस कहाँबाट एभाइलेबल हुन्छ?
क्यानको सिलेबस वेबसाइटमै जानु न, क्यानकै वेबसाइटमा।
अस्ति नै खोलेको थियो तर सिलेबसै भेटाएन सर।
ल त्यहाँ जानुहोस् अनि त्यहाँ सिभिल फिफ्थ लेभल भनेर सबैको एकैचोटि राखिदिएको छ क्यानको चाहिँ। ल ओके, यो कुरा तपाईँले अब यो सब्जेक्टिभको लागि पनि हेर्नुपर्छ। अब यो भयो प्रिन्सिपल भयो, त्यसपछि
अलिक सब्जेक्टिभमा बढी फोकस गरिदिनु सर।
सर सब्जेक्टिभलाई फोकस गरेर गरौँ न सर, अब्जेक्टिभ त अलिकति
ओसीमा इक्जाम छ अहिले सर, दुईटै मिलाएर लाग्दा हुन्छ कि?
होइन दुइटै मिला। तपाईँहरूको यो जस्तै कस्तो सब्जेक्टिभलाई मिलाउनु भन्नाले मैले यति भन्दा पुग्छ होइन र प्रिन्सिपल अफ सर्वेको बारेमा?
यो त
नै जस पुग्छ नि होइन। अब हामीले यसैको बारेमा सबै लेख्न थाल्यौँ भने त हेर्नु दुईवटा क्वेसन लेख्दा लेख्दै 2 घन्टा गइहाल्छ, त्यसरी लेखेर पनि सकिँदैन होइन। अनि बरु तपाईँले त्यसको लागि तपाईँहरूसँग त्यो हाम्रो क्वेसन ब्याङ्क छ कि छैन, त्यो क्वेसन ब्याङ्क तपाईँहरूसँग भएपछि बेस्ट हुन्थ्यो। हेर्नु मैले विज्ञापन गर्न खोजेको चाहिँ होइन, हेर्नु यो बुक छ भने यसमा तपाईँहरूको अहिलेसम्म सोधेको सब्जेक्टिभ क्वेसनहरू 5 मार्क्सको लागि कति लेख्ने सबै छ क्या, सबै सोल्युसनै गरिदिएको छु मैले यो बुकमा चाहिँ। अनि यसमा अब्जेक्टिभ क्वेसनको सोल्युसन पनि छ, सब्जेक्टिभ क्वेसनको सोल्युसन पनि छ। अहिलेसम्म सोधेको सबै कुराहरू क्वेसन ब्याङ्क भनेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ, अहिलेसम्म सोधेका कुराहरू र सोध्न सक्ने कुराहरू धेरै छन् है यसमा चाहिँ। यो बुक छ भनेपछि तपाईँहरूले हेर्दा बेस्ट जस्तो लाग्छ मलाई चाहिँ है।
त्यही पनि सर सँगै सब्जेक्ट सँगै लानु पऱ्यो।
धेरै राम्रो छ सर त्यो बुक।
त्यो म गरिहाल्छु, टेन्सन नगर्नुहोस् है त। ल ओके, अब त्यसपछि हामी जाउँ।
राम्रो राम्रो राम्रो।
इम्पोर्टेन्ट र कन्फ्युजन टाइपको क्वेसनहरूलाई बढी फोकस गर्ने सर।
होइन, म यस्तो तपाईँहरूको जस्तै अब सर्वे तिनदेखि 4 दिनमा सकाउँछु। त्यसमा चाहिँ तपाईँहरूको अब्जेक्टिभ क्वेसन सरस्वती गरौँला, सब्जेक्टिभ चाहिँ रेन्डमली बुकहरूमा भेटिने क्वेसनको एन्सर चाहिँ तपाईँहरूले खोज्नु होला, बुकमा नभेटिने क्वेसनको एन्सर चाहिँ म यहाँ बोर्डमा लेखाइदिउँला। अनि जति पनि अहिलेसम्म सोधेका क्वेसनहरू छन् सबै लिस्ट पनि गरिदिन्छु म त्यो सर्वेबाट, त्यति गरौँला है त। ल अब त्यसपछि अर्को हेर्नु ल, अब लेबलिङको क्वेसनहरू चाहिँ के के छ भन्दाखेरि यहाँनिर अब म लास्टमा त्यो गराइ नै हाल्छु सब्जेक्टिभको त।
हस्।
यहाँबाट सोधिरहने क्वेसन चाहिँ के हो त भने the reading on benchmark is 1.500 meter.
Sir एउटा गण्डकीमा क्वेसन सोधिरहेको थियो टोपोग्राफी र त्यो काडास्टल मध्ये दुईटामा के भन्छ टोपोग्राफी म्याप गर्दै म्याप त्यहाँको बनाउ प्रिपेरेसन गर्दै जाँदाखेरि चाहिँ अनि फेवालेको वरिपरि बाउन्ड्री भन्ने त्यस्तो वाला क्वेसनमा के हुन्छ सर एन्सर?
फेवाले वरिपरि बाउन्ड्री भनेपछि ऊ के अरे त्यो हाम्रो टोपोग्राफिकल म्याप सर्वे हुने भयो नि। हामीले बाउन्ड्री फेवालेक भने नेचुरल क्याडेस्ट्रल होइन, क्याडेस्ट्रल भने चाहिँ कति बेला त्यो क्वेसन कहाँ देखाएको थिएँ मैले पनि, कहाँ कुन गण्डकी कहाँ सोधेको थियो क्वेसन चाहिँ के थियो त भन्दा अब मुगुमा पर्छ नि त फेवाताल, अनि यो मुगुको सर्वे गर्दै जाँदाखेरि चाहिँ त्यहाँ फेवाताल छ, त्यो फेवातालमा
त्यहाँ बाउन्ड्री आयो मुगुमा होइन सर, कास्कीमा हो।
सरी के अरे हाम्रो मुगुमा त रारा के अरे रारा हो, त्यस कास्की गण्डकीमा सोधेको थियो क्या।
रारा।
अनि त्यसपछि त्यो वरिपरि गर्दै जाँदाखेरि त्यसपछि बाउन्ड्री चाहिँ केबाट पत्ता लगाउने भनेर चाहिँ क्वेसन सोधिरहेको थियो। त्यो फेवालेक भनेको हेर्नु तपाईँले हेर्नुभयो भने नेचुरल हाम्रो फिचर्स हो क्या, त्यो नेचुरल फिचर्सको म्याप प्रिपेयर गर्ने भनेको केले हो, केले हो त? नेचुरल फिचर्सको टोपोग्राफिकल म्याप।
टोपोग्राफी।
टोपोग्राफिकल म्यापमा त्यसरी तपाईँले टिक लाउनु पऱ्यो। ओके ल, the reading on benchmark is 1.500 meter, बेन्चमार्कमा reading चाहिँ 1.500 मिटर छ अरे भने त्यसपछि कमा, त्यसपछि अनि कमा आरएल अफ बेन्च, एकदमै सजिलो है त, RL of benchmark is 1338 meter, then find the RL and भनौँ and RL of FS station foresight station is 1339.5 meter भने then find FS reading. यो एकचोटि एकदमै Trend नै चलेको थियो क्वेसनमा चाहिँ, यसरी क्वेसन सोध्ने चाहिँ।
1.5 meter.
अब अहिले चाहिँ रिसेन्टली चाहिँ यस्तो क्वेसनहरू सोधेको छैन। ल निकाल्नु त कति आउँछ, मैले अप्सन चाहिँ लेखिनँ। अब तपाईँले के बुझ्नु पऱ्यो भने यस्तो क्वेसन कहीँ छ भने प्र्याक्टिस गर्नु पऱ्यो क्या तपाईँहरूले चाहिँ। मैले त्यो आधारमा यो क्वेसन गराएको यहाँनिर, र यो 2080 सुदूरपश्चिममा सोधेको क्वेसन हो, ठ्याक्कै यही त होइन। अब ल्याङ्ग्वेज पनि चेन्ज थियो होला, डाटा पनि चेन्ज थियो, प्याटर्न चाहिँ यस्तै यस्तै सोधेको थियो।
0 meter हुन्छ नि सर।
मेरो त नेट स्लो भएर हो कि के हो सर, केही पनि देखिँदैन सर बोर्डमा चाहिँ।
कति आयो भन्नु त?
जिरो।
0 Metre आएर, 0 मिटर त नआउनु पर्ने हो।
0 meter.
हेर्नु त आरएल अफ, हेर्नु त RL of first side equal to के गर्नु पऱ्यो त?
0 नै आउँछ।
अब यहाँनिर म तपाईँलाई फिगर बनाइदिन्छु, हेर्नु त। 0 यो डाटा एउटै मिट भएपछि 0 पनि आउँछ, केही प्रब्लम छैन त्यसमा चाहिँ। एउटा फिगरबाट चाहिँ एउटा ग्राउन्ड छ, सिम्पल एउटा ग्राउन्ड छ हामीसँग, एउटा बेन्चमार्क छ। यो 1338 मिटर के को आरएल होला, तपाईँलाई के थाहा छ?
हाम्रो विमानस्थल।
यो 1339 मिटर हो है त, हो टिआईको आरएल चाहिँ 1339, 1338.87 समथिङ त्यस्तै छ।
विमानस्थल।
अनि तपाईँले यसो बुकमा हेर्नुभयो भने 1300 काहीँ 38मा लेखा हुन्छ, काहीँ 39मा लेखा हुन्छ, त्यो तपाईँले कन्फ्युज हुनु पर्दैन। एउटा लिँदा हुन्छ कि 1338 कि 1339 लिँदा हुन्छ, तपाईँलाई याद होस् भनेर मैले 1338 दिएको। बेन्चमार्कको आरएल 1338 छ। अनि भनेपछि रिडिङ चाहिँ कति छ त ब्याक साइड हाम्रो 1.500 मिटर छ, भनेको मिनिङ यो हाइट हो है त, यसलाई हामीले ब्याक साइड भन्छौँ। यो चाहिँ 1.5 मिटर छ। अब त्यसपछि हाम्रो एउटा फर्स्ट साइड रिडिङ छ, यसको आरएल दिएको छ क्या 1339.5 मिटर दिएको छ। तपाईँलाई यो एफएस सोध्या हो, बराबर what 0 आयो र 0 नआउनु पर्ने 0 त।
0 आउँछ नि त, 0।
जिरो आयो सर।
आरएल अफ एफएस हेर्नु त, आरएल अफ एफएस बराबर यहाँनिर आरएल अफ बेन्चमार्क हो, आरएल अफ बेन्चमार्क यसरी गर्ने ल, प्लस ब्याक साइड माइनस के गर्ने, फर्स्ट साइड गर्ने।
1339।
ओके, अब आरएल अफ एफएस कति छ तपाईँको 1339.5 मिटर छ, बराबर तपाईँको यो बेन्चमार्कको 1338 छ प्लस 1.5 छ माइनस एफएस, यही त हो। अब यसलाई त ल्याउँदाखेरि एफएस बराबर अप्सनमा 0 मिटर छ भने त्यही 0 मिटर टिक लाउने हो। ठ्याक्कै यो क्वेसन यसरी चाहिँ पनि तपाईँहरूको सोधिरहेको हुन्छ। यस्तो त अब रियल केसमा त हुँदैन नि, तर लोकसेवामा भइदिन्छ क्या। अचम्म मै अचम्म पर्छु कि लोकसेवाको कहिलेकाहीँ क्वेसन हेर्दाखेरि सोधेको क्वेसन देख्दाखेरि चाहिँ, त्यही भएर यस्तो कुरा यस्तो केस आयो भने अचम्म नमान्ने, प्र्याक्टिकल केस चाहिँ होइन यो, तर लोकसेवामा सोधेको छ पनि यस्तो कुराहरू चाहिँ जुन पोसिबलै हुँदैन, ठ्याक्कै त्यो अप्सनमा राख्यो भने चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। 50वटा क्वेसन छ भने हेर्नु, 50वटा क्वेसन छ भने यतिमध्ये 40देखि 45वटा क्वेसन चाहिँ तपाईँले मजाले मिलाउन सक्ने, त्यति पनि नभए 40वटा क्वेसन चाहिँ यसो फ्याट्ट फ्याट्ट मिलाउने, बाँकी 5देखि 10वटा क्वेसन चाहिँ यस्तै यस्तै बनाइरहेको हुन्छ, अथवा यो हो कि त्यो हो कि कन्फ्युजन टाइपको चाहिँ बनाइरहेको हुन्छ, ख्याल गर्ने एकदमै कन्सियस भएर चाहिँ गर्नु पऱ्यो। ल हो, यो बाटो यस्तो न्युमेरिकल पनि कहिलेकाहीँ सोध्न सक्छ। ल अब हेरौँ है त। ल एउटा अर्को question, the reading on change point, the reading on change point is अथवा आर जे पनि हुनसक्छ। अप्सन एमा ब्याक साइड, अप्सन बीमा फर साइट, सीमा बोथ, डीमा IS.
Both.
अर्को क्वेसन, the first reading, त कसैलाई गाह्रो भएको छ, फास्ट भएको छ भने भन्नुहोस् है। The first reading on change point, मैले तपाईँहरूको च्याट हेरेको छैन, सबैजनाले बोलिराख्नु भएको छ, त्यही भएर the first reading on change point, option एमा ब्याक साइड, ओके, अप्सन एमा ब्याक साइड, बीमा फर साइड, सीमा इन्टरमिडिएट साइड, डीमा all of the above, all of the above. र यस्तो क्वेसनहरू चाहिँ फेरि रिसेन्टली सोधिरहेछ। The last reading on change point, the last reading on change point, the last reading on change point is option एमा option C same back side, बीमा फर साइड, सीमा इन्टरमिडिएट साइड, डीमा अल। तिनटै क्वेसन कपी गर्नु। पहिला यसो हेर्नु,